सामान्य परीक्षा, शिक्षक सेवा आयोगको सामान्य परीक्षाको मोडेल क्वेसन एन्सर म भन्न गइरहेको छु। उत्तर पुस्तिकामा प्रश्नपत्रका कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने छ। अब प्रश्न नम्बर 1 रहेको छ, सबैभन्दा स्थानीय तह बढी हुने जिल्ला सर्लाही हो जुन 20वटा छन् भने कम स्थानीय तह हुने जिल्ला कुन हो? कतिवटा स्थानीय तह रहेका छन्? यो पूर्वी रुकुम 3वटा स्थानीय तह पूर्वी रुकुममा रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम हो। प्रश्न नम्बर 2, तल उल्लेखित कथनबारे विचार गर्नुहोस् भनेको छ। रौतहट, सप्तरी, धनुषामा 18वटा स्थानीय तह छन्। झापा, रूपन्देही, कैलालीमा 5वटा निर्वाचन क्षेत्र रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 6/29मा प्रमाणीकरण भएको हो। हिमालीमा 20, पहाडी 29, भित्री मधेस 7, तराई 18, काठमाडौँ उपत्यकामा 3 गरी 5 भागमा वर्गीकरण गरिएको छ। यहाँ रहेका मध्ये ठिक अ, आ र इ मात्र ठिक छन्। अ रौतहट, सप्तरी, धनुषामा 18वटा स्थानीय तह छन्। झापा, रूपन्देही, कैलालीमा 5वटा निर्वाचन क्षेत्र छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 6/29मा प्रमाणीकरण भएको हो। यो ठिक, अर्को बेठिक। 3, सुदूरपश्चिम प्रदेशमा 9वटा जिल्ला मध्ये क्षेत्रफलले सानो जिल्ला बैतडी हो भने ठुलो जिल्ला कुन हो? बझाङ हो। सबैभन्दा बढी स्थानीय तह हुने प्रदेश 1 नम्बर हो जुन 137वटा छन् भने सबैभन्दा कम स्थानीय तह हुने प्रदेश कर्णाली प्रदेश हो, 79वटा स्थानीय तह छन्। 5मा नेपालमा पहिलो पटक कहिलेदेखि कोभिड-19 भाइरस विरुद्धको खोप लगाउन सुरु गरियो? विक्रम सम्वत 2077 10/14बाट सुरु गरियो। 6मा छ, नेपाल सरकारको मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। 7मा छ, राष्ट्रिय परिचय पत्र वितरण 5 थर जिल्लाबाट कहिले सुरु गरियो? 2075 साल 8 महिना 23 गतेबाट सुरु गरियो। राष्ट्रिय परिचय पत्र वितरण 5 थर जिल्लाबाट सुरु गरिएको हो, जुन 2075 8/23बाट सुरु गरिएको हो। 8मा छ, भित्री मधेसमा नपर्ने जिल्ला तलका मध्ये कुन हो? नवलपुर पश्चिम भन्ने छ। उदयपुर नपर्ने भनेको उदयपुर पर्छ, दाङ सिन्धुली पर्छ र यो नवलपुर पश्चिम चाहिँ पर्दैन, परासी पूर्व चाहिँ पर्छ, नवलपुर पश्चिम पर्दैन, परासी पूर्व नै भित्री मधेसको जिल्लामा पर्छ। 9मा राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई कति प्रकारका विभूषण प्रदान गरिन्छ भन्ने छ। 3 प्रकारका विभूषण प्रदान गरिन्छ। 10मा छ, नेपाल संविधान सभाबाट संविधान बनाउने कतिौँ मुलुक हो भनेको छ 44औँ मुलुक। संविधान सभाबाट संविधान बनाउने नेपाल 44औँ मुलुक हो। 11मा छ, भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास कुन तहको अधिकारभित्र पर्दछ भने स्थानीय तहको अधिकारभित्र भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास पर्दछ। स्थानीय तहको अधिकारभित्र भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने अधिकार पर्छ। 12मा छ, South Asian Association for Regional Cooperation SAARC सार्कको प्रधान कार्यालय कहाँ रहेको छ? नेपालमा रहेको छ। प्रधान कार्यालय नेपालमा रहेको छ। 13मा छ, विश्व सुखी दिवस हरेक वर्ष मार्च 20मा मनाइन्छ भने विश्व कविता दिवस कहिले मनाइन्छ? हरेक वर्ष मार्च 21मा मनाइन्छ। 20मा सुखी दिवस मनाइन्छ, विश्व सुखी दिवस, र हरेक वर्ष मार्च 21मा कविता दिवस मनाइन्छ। 14 छ, मुलुकी देवानी फौजदारी संहिता ऐन 2074 कहिलेदेखि लागू भयो भन्ने छ। 2075 साल 5 महिना 1 गतेदेखि लागू भयो। 15मा छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका परावानी बारामा पर्दछ, जुन 15.48 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्याको आधारमा सानो स्थानीय तह कुन हो भने नार्फ, स्थानीय तह नार्फ हो, 538 मनाङमा पर्छ नार्फ। 16मा छ स्थानीय तहको पहिलो निर्वाचन 2074 1 31 34 जिल्लामा 3, 4 र 6 प्रदेशका 283वटा स्थानीय तहमा सम्पन्न भएको र यो कति चरण सम्पन्न भएको थियो? 3 चरणमा सम्पन्न भएको थियो स्थानीय तहको निर्वाचन। 17मा छ आधारभूत र माध्यमिक तहको अवधारणा तलका मध्ये कुन योजनाले अगाडि सारेको हो भन्ने छ। विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत र माध्यमिक तहको अवधारणा अगाडि सारेको हो विद्यालय क्षेत्र सुधार योजनाले। शिक्षाका राष्ट्रिय उद्देश्यहरू छन् 18मा समाजको आधुनिकीकरणमा सहयोग, मानव संसाधनको विकास, व्यक्तिको सामाजिकरणमा सहयोग, सामाजिक एकता पर्छ, राष्ट्रिय सम्पदाको संरक्षण तथा सम्वर्धन पनि पर्छ, तर राष्ट्रिय उद्देश्यमा नपर्ने संस्कृतिको संरक्षण तथा सम्वर्धन भन्ने पर्दैन निम्नमध्ये। 19मा छ आवासीय छात्रवृत्ति प्रति महिना 4000 को दरले कति महिनासम्म उपलब्ध गराउने व्यवस्था छ भने 10 महिनासम्म। आवासीय छात्रवृत्ति प्रति महिना 4000 का दरले 10 महिनासम्म उपलब्ध गराउने व्यवस्था छ। 20 नम्बरको रहेको छ शिक्षा ऐन 2028 को कतिौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको हो? राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था 8औं संशोधनले गरेको हो। 21मा छ पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग मूल्याङ्कन हो। पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने अङ्ग चाहिँ मूल्याङ्कनले पूर्णता प्रदान गर्दछ पाठ्यक्रमको। 22मा छ किराँत वंशका अन्तिम राजा को हुन् भने गस्ती हुन्। किराँत वंशका अन्तिम राजा गस्ती हुन्। 23मा छ सन् 1989मा सुशासनको अवधारणा कसले अगाडि सारेका हुन् भने कसले अगाडि सारेको हो भने विश्व बैङ्कले सन् 1989मा सुशासनको अवधारणा अगाडि सारेको हो। संयुक्त राष्ट्रसङ्घका लागि नेपालको तर्फबाट पहिलो स्थानीय प्रतिनिधि को थिए भने ऋषिकेश शाह थिए। 25मा छ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018ले 1 देखि 5लाई पाठशाला भनिन्थ्यो भने कक्षा 6 देखि 11लाई के भनिन्थ्यो भन्ने छ विद्यालय भनिन्थ्यो। 1 देखि 5लाई पाठशाला र 6 देखि 11लाई चाहिँ विद्यालय भनिन्थ्यो। 26मा छ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धार मध्ये कुन पर्दैन, निम्नानुसार कुन पर्दैन भन्ने छ। राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक शिक्षाका 5 धार मध्ये साधारण पर्छ, पेसागत र प्राविधिक पर्छ, बहुप्राविधिक र संस्कृति पर्छ, स्नातकोत्तर पर्दैन भन्ने छ। 27मा छ 11औं जनगणना 2068 अनुसार नेपाल सबैभन्दा बढी वा धेरै साक्षर भएको नेपालमा सबैभन्दा बढी र धेरै साक्षर भएको जनजाति कुन हो भन्ने छ। यहाँ कायस्थ जनजाति भन्ने लेखेको छ। नेवार, थकाली, मारवाडी मध्ये कायस्थ छ। 27मा छ, 28मा छ विक्रम सम्वत 2010 सालमा नेपाललाई कतिवटा डिभिजन इन्सपेक्टर अफ स्कुल स्थापना गरिएको थियो भनेर 7वटा, 10 सालमा 7वटा डिभिजन इन्सपेक्टर अफ स्कुल स्थापना गरिएका थिए। 29मा छ कुनै शिक्षालाई सुपरिवेक्षकले गरेको मूल्याङ्कन चित्त नबुझेमा सोको ठोस आधार र कारणसहित कति दिनभित्र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष उजुरी गर्न सक्ने व्यवस्था छ? कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कन चित्त नबुझेमा सोको ठोस आधार र कारणसहित 7 दिनभित्र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख समक्ष उजुरी गर्न सक्ने व्यवस्था छ। 30मा छ कर्णाली प्रदेशको स्थानीय राजधानी कहाँ तोकिएको छ भनेको छ। वीरेन्द्रनगर सुर्खेतमा तोकिएको छ। 31मा छ शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ। यो भनाइ कसको हो भनेको छ क्रो एन्ड क्रो। शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ, क्रो एन्ड क्रोले भनेका हुन्। 32मा छ, तल दिएका मध्ये 7 सदस्य समिति कुन होइन भन्ने छ। सामाजिक लेखा परीक्षण समिति 7 हो, ऐच्छिक विषयगत समिति पनि हो, विद्यालय पुस्तकालय समिति पनि हो, ग्रामीण शिक्षा विकास कोषको समिति चाहिँ होइन। 33मा चाहिँ नेपालमा पुस्तकालय पर्व कहिले घटेको हो थियो? नेपालमा पुस्तकालय पर्व कहिले घटेको थियो भने विक्रम सम्वत 1987 सालमा घटेको थियो। 34मा छ नेपाल विक्रम सम्वत 2064 सालदेखि मनाउँदै आएको नेपालमा विक्रम सम्वत 2064 सालदेखि मनाउँदै आएको सूचना दिवस कहिले मनाइन्छ भने भाद्र 3 गते सूचना दिवस मनाइन्छ। 35मा छ परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? निरन्तर चलिरहने प्रक्रिया, लक्ष्य प्राप्तिको मात्रा निर्धारण, प्राप्त सूचनाको आधारमा निर्णय गर्ने पद्धति भन्ने छ। यहाँ मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धतिको रूपमा अर्थमा लिइन्छ परीक्षालाई। भाषागत शुद्धता, शैली, मौलिकता जाँच्न सकिने प्रश्न कुन हो भने लामो उत्तर लेख्ने प्रश्न, खाली ठाउँ भर्ने होइन, जोडा मिलाउने होइन, ठिक बेठिक छुट्याउने होइन, लामो उत्तर लेख्ने प्रश्नले भाषागत शुद्धता, शैली, मौलिकता जाँच्न सकिन्छ। 37मा छ साबिक शिक्षा विभाग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखा 3वटा मध्ये कुन होइन भन्ने छ। यहाँ शैक्षिक सूचना तथा प्राविधिक महाशाखा होइन, अरू सबै शैक्षिक योजना तथा विकास महाशाखा हो, शैक्षिक प्रविधि तथा अनौपचारिक महाशाखा हो, मानव संसाधन विकास महाशाखा हो। यहाँ चाहिँ शैक्षिक सूचना तथा प्रविधि महाशाखा होइन। 38मा प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम कुन हो भनेको छ। शिक्षक शिक्षण आयोजना। शिक्षक शिक्षण आयोजनाले प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्राप्त बनाउने लक्ष्यका साथ सञ्चालित कार्यक्रम हो। 39मा पियाजेले मानव विकासका कति चरण विभाजन गरेका छन् भने पियाजेले 4 चरण विभाजन गरेका छन्। शिक्षक सेवा आयोगको 40मा शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष को थिए भनेपछि यहाँ विश्वनाथ भट्टराई थिए। शिक्षक सेवा आयोगको पहिलो सदस्य विश्वनाथ भट्टराई थिए। नम्बर 40मा शिक्षक सेवा आयोगको पहिलो अध्यक्ष विश्वनाथ भट्टराई हुन् र 41मा प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन 2074 मङ्सिर 10 गते कति जिल्लामा सञ्चालन भएको थियो भने 32 जिल्लामा सञ्चालन भएको थियो। 42मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा नगरपालिका हुन कति जनसङ्ख्या हुनुपर्छ भने 50,000 जनसङ्ख्या भयो भने भित्री मधेसमा नगरपालिका हुनका लागि 50,000 जनसङ्ख्या हुनुपर्छ। उपचारात्मक शिक्षण पद्धतिको अवधारणा कहिले र कहाँबाट सुरु भएको हो भन्ने छ। सन् 1930बाट अमेरिकाबाट सुरु भएको हो। उपचारात्मक शिक्षणको पद्धतिको अवधारणा सन् 1930 अमेरिकाबाट। नेपालको संविधान अनुसार नेपालको राष्ट्रभाषा कुन हो भने नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन्। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को उद्देश्यहरू यस प्रकार छन्। प्राथमिक शिक्षामा पहुँच तथा समन्वयिकता सुनिश्चित गर्ने, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, कार्यदक्षता तथा संस्थागत क्षमताको सुधार गर्ने। शिक्षा ऐन 2028 लागू हुनुपूर्व नेपालमा कुन शिक्षा ऐन थियो भने शिक्षा ऐन 2025 थियो नेपालमा। नेपालको बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन नेपालले बाल अधिकार महासन्धिलाई कहिले अनुमोदन गरेको थियो भन्दा 14 सेप्टेम्बर 1990 नेपालले बाल अधिकार महासन्धिलाई अनुमोदन गरेको थियो। शिक्षक सेवा आयोगले शिक्षक पद पूर्ति गर्न परियोजनाका लागि रिक्त दरबन्दीको विवरण कुन निकायबाट प्राप्त गर्नुपर्दछ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त गर्नुपर्दछ। प्रवेशिका परीक्षामा लागू भएको अक्षराङ्कन पद्धतिमा T+ प्राप्त गर्ने विद्यार्थीको स्तरीकृत अङ्क 1.6 हुन्छ।
माध्यमिक विद्यालय 9-12 मा कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावली 2059 मा रहेको छ? 9-12 मा 8 जना शिक्षक रहने व्यवस्था रहेको छ। पहाडमा 314, तराईमा 276 वटा स्थानीय तह छन् भने हिमाली प्रदेशमा कतिवटा स्थानीय तह छन्? 163 वटा स्थानीय तह छन्।